गरिराख्नु भएको थियो नि।
हो, दुर्गा प्रसाईं चाहिँ कमान्डर हुनुहुन्थ्यो।
हो,
कमान्डर त्यहाँ उपस्थित हुँदाखेरि त्यहाँनिर त आन्दोलन सुरु भएको थियो। के राज्य सरकारको यही हो?
होइन
जसले स्वीकृति दिने त्यहाँ तिनकुनेमा चाहिँ त्यहाँनिर सभा कार्यक्रम गर भन्ने, तर त्यही सरकारले चाहिँ फेरि पुलिस प्रहरीहरू खटाएर चाहिँ त्यहाँ चाहिँ त्यो भिडलाई चाहिँ भाँड दिने, होइन, गोली चलाउने, तेर ग्यास चलाउने, मान्छेलाई आतङ्की बनाइदिने। हेर्नुहोस् त, तिनकुनेमा घटना भएको छ, एउटा सोझा साझा व्यक्ति कोटेश्वरमा दाजु र बहिनी हेर्नुहोस् त गोली लागेर मर्नु न बाँच्नु पर्ने अवस्था छ।
होइन, तिनकुनेको यता सुन्नुहोस्,
यही हो लोकतन्त्र गणतन्त्रको खुबी। नेपाली जनताहरू आफू पढाइ लेखाइ गरेर घर जानु पनि नपाउने, अन्धधुन्द गोली हानिदिने।
तपाईँहरू अभियन्तालाई एउटा प्रश्न, तिनकुने घटनाबाट तपाईँहरूले जितेर राजा ल्याइदिएको भए हामीले राजा ल्याएका हौँ भनेर तपाईँहरू घाँटी खोक्रो सुक्ने गरी कराउने, तर त्यो दुर्घटना भएको चाहिँ हामीले होइन, राज्यले जिम्मा लिनुपर्छ भनेर पन्सिँदै हुनुहुन्छ।
होइन, तपाईँले के भन्नु, हामी जस्तो अभियन्ताले चाहिँ हाम्रो कारणले राजा आएको चाहिँ हामी गर्व गर्थ्यौँ र वास्तवमा तपाईँले दुर्गा प्रसाईको आवाज उठाउनु भयो, मलाई धेरै खुसी लाग्यो।
हो,
किनभने दुर्गा प्रसाईले केही अपराध गरेको थिएन। जुन चैत वैशाख चैत 15 गतेको जुन तिनकुनेमा घटनामा चाहिँ तपाईँले देखिहाल्नुभयो, दुर्गा प्रसाईं सभा स्थलमा पुग्नु न अगाडि नै त्यहाँ चाहिँ असुर ग्यास, तेर ग्यास, पानीको लाठी, ढुङ्गा मुढा पहिले त्यहाँनिर चाहिँ हुलदङ्गा मचाइसकेको थियो।
सकेको छैन। आन्दोलन राजावादीले एकतिर गर्यो भने दुर्गा प्रसाईको आन्दोलन अर्कोतिर हुन्छ। तपाईँहरूको एजेन्डा नै एउटा छैन त तपाईँहरूलाई कसरी चाहिँ राजावादी भनेर सम्बोधन?
होइन, तपाईँ काठमाडौँलाई मात्रै केन्द्रित नबनाउनुहोस् न, हरेक जिल्लामा गएर हेर्नुहोस् न राजाको कति लोकप्रिय छ। राजा जहाँ जान्छ त्यहाँनिर हजारौँ लाखौँ सङ्ख्यामा जनसागर उडिरहेछ नि त। के राजाले आऊ भनेर आएको हो त? राजावादीको नाराहरू ढाँसमिस हुन्छ भनेर यो षड्यन्त्र भइरहेको
ए भनेपछि तपाईँहरू आरोप लगाउँदै हुनुहुन्छ कि दुर्गा प्रसाईं पक्राउ पर्नुमा राप्रपाकै सक्रियता छ?
हो। हो, यो एमालेको षड्यन्त्र राज हो।
एमालेलाई होइन, मैले सोधिरहेको छु राप्रपा।
यहाँ सुन्नु न, एमाले त राजेन्द्र लिङ्गदेनलाई त्यो चुनावमा जिताएर अध्यक्ष बनाएको हो, न त एमाले साथ सपोर्ट नदिएको भए राजेन्द्र लिङ्गदेन झापाबाट जित्थ्यो त।
यदि प्रसाईले उठाउनु भएको एजेन्डा सबै ठिक छ, हामीले मान्यौँ भने दुर्गा प्रसाईं छुट्छन् चाहिँ कहिले?
अब तपाईँ सरकारलाई गएर सोध्नुहोस् न, यो लोकतन्त्र गणतन्त्रमा यो जनताको आवाज बोल्नु नपाउने, जनताको आवाज बोलेपछि चाहिँ यी झुटा मुद्दा लगाएर चाहिँ दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूलाई, मनोज सापकोटा जस्तालाई, राष्ट्रवादीहरूलाई, अरू त्यस्ता बुद्धिजीवीहरूलाई पनि सोझा साधा गरिब जनताका छोराहरूलाई पनि थुनेर राखेको छ। के यही हो लोकतन्त्र गणतन्त्र?
नजिक रहेर काम पनि गर्नुभयो, दुर्गा प्रसाईं अहिलेसम्म छुट्नु भएको छैन। आखिर उहाँलाई मुद्दा के के लाग्यो र दुर्गा प्रसाईको के छ यो भित्रबाट केही सन्देश छ?
हो, वास्तवमा तपाईँले दुर्गा प्रसाईको आवाज उठाउनु भयो, मलाई धेरै खुसी लाग्यो। किनभने दुर्गा प्रसाईले केही अपराध गरेको थिएन। जुन चैत वैशाख चैत 15 गतेको जुन तिनकुनेमा घटनामा चाहिँ तपाईँले देखिहाल्नुभयो, दुर्गा प्रसाईं सभा स्थलमा पुग्नु न अगाडि नै त्यहाँ चाहिँ असुर ग्यास, तेर ग्यास, पानीको लाठी, ढुङ्गा मुढा पहिले त्यहाँनिर चाहिँ हुलदङ्गा मचाइसकेको थियो। यतातिर माओवादीको चाहिँ त्यही दिन चाहिँ भृकुटी मण्डपमा चाहिँ कार्यक्रम थियो, त्यहाँ चाहिँ सामान्य रूपले चाहिँ प्रहरीहरू मुखदर्शी बनेर हेरिरहेको थियो। तर दुर्गा प्रसाईको अभियानमा चाहिँ कार्यक्रमलाई चाहिँ बिथाल्नुको लागि चाहिँ पुलिसको हातमा हेर्नुहोस् त बन्दुकदेखि लिएर तेर ग्यासदेखि लिएर त्यो पनि डेट नागेका, मिति नागेका त्यस्ता भनौँ न जहरिला त्यस्ता तेर ग्यासहरू चाहिँ प्रहार गर्यो, कति हुलदङ्गा गर्यो, कति त्यहाँनिर लाठीचार्ज गर्यो।
होइन, तपाईँहरू अहिले राजावादीहरू दुर्गा प्रसाईलाई जेल हाल्नु बित्तिकै तपाईँहरू धुलोभित्र पसेर अहिले आन्दोलनमा सक्रिय नभएको हो?
यसलाई तपाईँले हामी दुलोभित्र पसेको भनेर तपाईँले जुन भन्दै गर्दा चाहिँ म चाहिँ यसलाई चाहिँ मान्दिनँ। किनभने अहिले राज्य पक्षले चाहिँ राजाबाजी र दुर्गा पक्षका कार्यकर्ताहरू अभियन्तालाई चाहिँ एक एकजनालाई खोजी खोजी पक्रेर चाहिँ थुनामा राख्ने काम गरिरहेछ, जो कि त्यो आन्दोलनमा सहभागीकै छैन, त्यो आन्दोलनमा कुनै ढुङ्गा मुढाइ गरेको छैन।
होइन, तपाईँहरूको एजेन्डा नि फरक भयो नि त।
त्यस्ता खालि एउटा राजा आओ देश बचाओ यो सरकार विरुद्ध नाराबाजी गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ निर्दोषहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ थुनेको छ। यदि काङ्ग्रेसका, एमालेका र माओवादीका कार्यकर्ताहरू भएकै उनीहरूलाई थुन्नु के छुनु पनि सक्दैन थियो। भनेपछि यत्तिका लोकतन्त्र गणतन्त्र आएपछि अहिलेको सरकारले चाहिँ राणा शासनभन्दा पनि बढी गर्यो क्या।
होइन, तपाईँहरू
अहिले लोकतन्त्र गणतन्त्रमा चाहिँ दलतन्त्र सरकार भएको छ, यसरी बुझ्नुहोस् तपाईँ।
दुर्गा प्रसाईं र राजावादीहरूको आन्दोलन एउटै छ, राजा नै चाहिने, तर तपाईँहरू एक हुन सकेको छैन। आन्दोलन राजावादीले एकतिर गर्यो भने दुर्गा प्रसाईको आन्दोलन अर्कोतिर हुन्छ। तपाईँहरूको एजेन्डा नै एउटा छैन त तपाईँहरूलाई कसरी चाहिँ राजावादी भनेर सम्बोधन?
होइन, तपाईँ काठमाडौँलाई मात्रै केन्द्रित नबनाउनुहोस् न, हरेक जिल्लामा गएर हेर्नुहोस् न राजाको कति लोकप्रिय छ। राजा जहाँ जान्छ त्यहाँनिर हजारौँ लाखौँ सङ्ख्यामा जनसागर उडिरहेछ नि त। के राजाले आऊ भनेर आएको हो त?
होइन, कुनै पनि पार्टीको कार्यक्रम गर्दा पनि ठुलो भिड हुन्छ, त्यति बेला तपाईँहरू आरोप लाउनुहुन्छ मासु भातमा आयो भन्नुहुन्छ।
होइन, ठिक छ,
राजाको लागि भिड गर्न गएको जनता चाहिँ कतै मासु भातमा नबिकेको त होलान् भन्न शङ्का गर्न सकिन्छ।
तपाईँलाई म यसमा एउटा राम्रोसँग बुझाउँदैछु। यो अहिले राजावादी राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईं चाहिँ एक आपसमा चाहिँ विभाजन भइरहेछ, छुटिरहेछ भनेर जुन तपाईँले कुरा उठाउने गरेको क्रममा चाहिँ यहाँ चाहिँ राजावादीको श्रेय लिने को हो त? दुर्गा प्रसाईले लेला कि या राजेन्द्र लिङ्गदेनले लेला कि या कमल थापाले लेला कि भन्ने त्यो डरले चाहिँ यिनीहरू चाहिँ दुर्गा प्रसाईं र राजेन्द्र लिङ्गदेन र कमल थापाहरू चाहिँ एउटै ठाउँमा चाहिँ उभिनु नसकेको। तर जनताहरू चाहिँ राजा पक्ष चाहिँ काठमाडौँ मात्रै होइन, 77 जिल्लामा चाहिँ एउटा चाहिँ समर्थन छ भन्ने चाहिँ हामीले बुझेको छु। तर यो लोकतन्त्र गणतन्त्रमा आज 34-35 बितिसक्यो। त्यो कार्यकालमा लोकतन्त्र गणतन्त्र नचाहेर चाहिँ राजतन्त्र चाहियो, राजा चाहियो, हिन्दू राज्य चाहियो भनेर चाहिँ जनताले किन आवाज उठायो त? यो लोकतन्त्र गणतन्त्र सरकारले बुझ्नुपर्ने कुरा हो कि होइन?
यदि त्यस्तो त्यो कुरालाई हामीले मान्ने हो भने तपाईँहरू पनि राजा खोज्नुहुन्छ, राजावादीहरू पनि राजा खोजिरहेका छन्। तर धवल शमशेर राणाहरू जस्ता व्यक्ति छुट्दा दुर्गा प्रसाईं किन छुट्न सकेनन् त?
हो, त्यो त यिनीहरू दलवादीका पार्टीका नेताहरू भए क्या हो।
भने एजेन्डा त एउटै होइन, राजावादी जो राजेन्द्र लिङ्गदेन र तपाईँहरूले सबैलाई राजा चाहिएको होइन।
राजेन्द्र लिङ्गदेन कसले संसदमा पुऱ्याएको भन्दाखेरि एमाले पुऱ्याएको, झापाबाट एमालेकै नेताहरूले नि भोट दिएर जिताएर पठाएको भनेर त एमाले पार्टीका शीर्ष नेता प्रधानमन्त्री केपी शर्मा ओलीले नि भन्नु भइरहेछ। भनेपछि त यिनीहरू चाहिँ राजाको मुकुट ओढेर चाहिँ आफ्नो राप्रपाको चाहिँ सिट बढाउनुको लागि चाहिँ राजाको मुद्दा लिएर चाहिँ सडकमा आएको।
हो
तर राजाको मुद्दा लिएर सडकमा आएपछि त्यो सोधा साधा नागरिकहरू अहिले पनि थुनामा छ। 2 महिना बितिसक्यो, थुनामा छ। अहिले राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले ती सोधा साधा नागरिकहरूलाई चाहिँ राजावादी भन्नु राष्ट्रियवादीहरूलाई चाहिँ किन छुटाउनु सकेन, किन त्यसको बारेमा बोल्नु भएन?
हो, हाम्रो प्रश्न पनि यही हो, तपाईँहरूको यो एजेन्डा एउटै छ, सबैलाई राजा चाहियो भनिरहेको छ, तर पार्टीका व्यक्तिहरूलाई होइन, सुन्नु न,
होइन, यो एमालेकै यो राजनीतिक हुनुपर्छ। किन एमाले नै यसमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ यसरी चाहिँ आन्दोलन गर, भड्काउ अनि राजावादीलाई चाहिँ त्यो सडकमा ल्याएर उतारेपछि चाहिँ हामी चाहिँ यो प्रहरीहरूले चाहिँ अगाडि बढेर चाहिँ पक्राउ गरेर चाहिँ थुनिदिन्छ, राजावादीको नाराहरू ढासमिस हुन्छ भनेर यो षड्यन्त्र भइरहेको
ए भनेपछि तपाईँहरू आरोप लगाउँदै हुनुहुन्छ कि दुर्गा प्रसाईं पक्राउ पर्नुमा राप्रपाकै सक्रियता छ।
हो। हो, यो एमालेको षड्यन्त्र राज हो।
एमालेलाई होइन, मैले सोधिरहेको छु राप्रपा।
यहाँ सुन्नु न, एमाले त राजेन्द्र लिङ्गदेनलाई त्यो चुनावमा जिताएर अध्यक्ष बनाएको हो, न त एमाले साथ सपोर्ट नदिएको भए राजेन्द्र लिङ्गदेन झापाबाट जित्थ्यो त, आज अध्यक्ष बन्थ्यो र।
यदि त्यसो हो भने एजेन्डा एउटै हुँदा तपाईँहरू किन जुत्नु भएन, अर्थात् किन त्यसलाई अलग गराउन सक्नु भएन त?
तर दुर्गा प्रसाईं निस्वार्थ भावनाले चाहिँ राजा आऊ जनताको माग अनुसारले चाहिँ आवाज उठाएको, तर राजेन्द्र लिङ्गदेन चाहिँ मुखौटा मात्रै ओढेको छ भनेर मैले भन्दैछु नि।
ए दुर्गा प्रसाईं चोखा छन् तपाईँको भनाइअनुसार।
राजाको नाम तर काम चाहिँ एमालेको गरिरहेको थियो राजेन्द्र लिङ्गदेनले।
ठिक छ, तपाईँको भनाइअनुसार दुर्गा प्रसाईं चोखो हुन्।
यसरी बुझ्नुहोस् तपाईँ चोखो, किनभने उहाँले हो दुई चार कुरा चाहिँ जिब्रो लडबडिँदाखेरि जे पाए त्यही बोल्नुभयो, तर मनमा चाहिँ उसको चोखो छ। उसको अहिले पनि उसले चाहेको छ विदेशमा नेपाली गएका, खाडी मुलुकमा गएका नेपालीहरूलाई स्वदेशमा ल्याएर यहीँ घाँस बाँस कपास दियो, रोजगार दियो, सबै नेपाली जनताहरू परिवारसँग मिलेर बस्ने सक्ने वातावरण बनाऊ, देशमै रोजगारको व्यवस्था होस्, शिक्षा स्वास्थ्य सबै चिजको व्यवस्था नेपालमै होस्, कुनै पनि नेपालीहरू चाहिँ अरू देशमा गएर गुलामी नबनोस्, भरिया नबनोस्, कुल्ली नबनोस् भन्ने त दुर्गा प्रसाईले त आवाज त बुलन्द गरिरहेछ। भनेपछि त यो हाम्रो देशमा चाहिँ सरकारले चाहिँ तिन दलका सरकारले चाहिँ यो जनताहरू त खुसी भएको देख्न चाहँदैन क्या।
दुर्गा प्रसाईलाई
जनताहरूलाई चाहिँ दासी के अरे हलुवाई बनाएर बसाउने क्या, जोताउने मात्रै काम गरिरहेछ यी पार्टीका नेताहरूले।
तपाईँ जस्तो दुर्गा प्रसाईका सपोर्टरले अझै बुझ्नु भएको छैन कि हिजो दुर्गा प्रसाईं माओवादी, त्यसपछि एमाले, राजावादी हुँदाहुँदै यति बेला म आफ्नो छुट्टै राज्य सञ्चालन गर्छु भनेर लागि परेको व्यक्तिलाई कसरी चोखो भन्नुहुन्छ? हिजो राप्रपा एमाले र माओवादीमा लागेको त छ नि प्रमाण, सबै तपाईँहरूसँग छ नि, थाहा छ नि।
हो, कुनै पनि विषयमा वस्तुमा जाँदाखेरि त्यसको भित्र पस्नुपर्छ। माओवादीको पनि एजेन्डाभित्र पसेर उहाँले सबै छानबिन गर्नुभयो, एमालेको पनि पार्टीमा प्रवेश गरेर छानबिन गर्नुभयो, तर यिनीहरूबाट चाहिँ देश चल्दैन।
त्यो होइन, दुर्गा प्रसाईलाई
यिनीहरू पार्टीलाई जोगाउने र नेपाली जनतालाई चाहिँ भिखारी बनाउने, देश टाट पल्टाउने यो मात्रै नीति रहेछ पार्टीहरूमा भनेर चाहिँ दुर्गा प्रसाईं चाहिँ त्यो पार्टी दलबाट चाहिँ निस्किएर चाहिँ स्वतन्त्र रूपले चाहिँ नागरिक बचाउ अभियान उसले चाहिँ दर्ता गरेको जन्माएको हो।
तपाईँको लिडरलाई अहिले पनि आरोप लाग्ने के गरिरहेको छ भने दुर्गा प्रसाईं भनेको पार्टीमा अवसर नपाएपछि फुटेर आएको एउटा छुट्टै टुक्रा हो भन्छ।
तपाईँलाई एउटा कुरा भनौँ, दुर्गा प्रसाईं एउटा मेडिकल व्यवसायी हो, उसलाई नपुगेको कुरा केही पनि छैन। उसलाई 7 पुस्तासम्म पुग्ने सम्पत्ति उसले जोडेको छ। ऊ किन पार्टीबाट बाहिर आयो त? पार्टीले किन राम्रो काम गरेन त? हो, त्यस कारणले पार्टीबाट बाहिर आएको र उसले चाहिँ देशलाई अब बचाउनु पर्यो, हाम्रो नेपाली नागरिकलाई चाहिँ बचाउनु पर्यो। ती लघु विद्युत मिटर ब्याज पीडितहरूको कति कष्ट पीडा थियो, आत्महत्या गर्नुसम्म अवस्था आएको थियो। कतिजना नेपाली चेली बेटीहरू फाँसी लगाएर मर्थ्यो, जहर खाएर मर्थ्यो, पेट्रोल खन्याएर मर्थ्यो। त्यस्तालाई चाहिँ अब नेपाली जनतालाई बचाउनु पर्छ भनेर त त्यो भावना चाहिँ दुर्गा प्रसाईमा आयो नि त। कुनै पार्टीका दलका शीर्ष नेतामा आयो, जनता मरोस्, जनता भारमा गयोस्, के मतलब, उसलाई सरकारमा बस्नु पाए पुग्यो। आज त्यसकै परिणाम त नेपाली जनता र देश कङ्गाल भएको हो। आज यी ठुला ठुला पार्टीहरूले राम्रो काम गरिदिएको भए आज तपाईँ हामी बेरोजगार हुन्थे, आज नेपाली जनताहरू घरबार छोडेर सडकमा आउनु पर्थ्यो। आज हेर्नुहोस् त लोकतन्त्र गणतन्त्रमा 34-35 वर्षमा भित्रमा हेर्नुहोस् कति नेपाली जनताहरू सडकमा आएर आवाज उठाइरहेछ, आफ्नो हक अधिकारका लागि, न्यायको लागि आवाज उठाइरहेछ। के राजाको पालामा यसरी आवाज उठाउँथ्यो? नेपाली जनता सडकमा आउँथ्यो?
भनेपछि तपाईँको भनाइअनुसार दुर्गा प्रसाईले उठाएको सम्पूर्ण मुद्दा गरिब दुखी र जनताको लागि थियो भन्ने हो।
100% हो, भुइँवर्गको सर्वहाराका लागि हो।
तर त्यो आन्दोलनमा जतिजनाको मृत्यु भयो नि त्यसको जिम्मा चाहिँ किन लिन सकेनन्?
हो, त्यो त राज्यले लिनुपर्ने हो नि त।
ए गल्ती गर्यो भने हो आफू पन्सिने
तपाईँले कुन एङ्गलबाट चाहिँ दुर्गा प्रसाईको अभियानले, राजावादीको अभियानले चाहिँ त्यो दुईजना जुन मृत्यु भयो त्यो आन्दोलनमा, त्यो के राजावादीले गरेको हो त?
होइन? आन्दोलनको लिड त तपाईँहरूले गरिराख्नु भएको थियो नि, हो
हो, दुर्गा प्रसाई त कमान्डर हुनुहुन्थ्यो, कमान्डर त्यहाँ उपस्थित हुँदाखेरि त्यहाँनिर त आन्दोलन सुरु भएको थियो। के राज्य सरकारको यही हो?
होइन?
जसले स्वीकृति दिने त्यहाँ तिनकुनेमा चाहिँ त्यहाँनिर सभा कार्यक्रम गर भन्ने, तर त्यही सरकारले चाहिँ फेरि पुलिस प्रहरीहरू खटाएर चाहिँ त्यहाँ चाहिँ त्यो भिडलाई चाहिँ भाँड दिने, होइन, गोली चलाउने, तेयर ग्यास चलाउने, मान्छेलाई आतङ्की बनाइदिने। हेर्नुहोस् त तिनकुनेमा घटना भएको छ, एउटा सोझा साझा व्यक्ति कोटेश्वरमा दाजु र बहिनी हेर्नुहोस् त गोली लागेर मर्नु न बाँच्नु पर्ने अवस्था छ।
होइन, तिनकुनेको यो त सुन्नुहोस्,
यही हो लोकतन्त्र गणतन्त्रको खुबी। नेपाली जनताहरू आफू पढाइ लेखाइ गरेर घर जानु पनि नपाउने, अन्नधुन्द गोली हानिदिने।
तपाईँहरू अभियन्तालाई एउटा प्रश्न, तिनकुने घटनाबाट तपाईँहरूले जितेर राजा ल्याइदिएको भए हामीले राजा ल्याएका हौँ भनेर तपाईँहरू घाँटी खोक्रो सुक्ने गरी कराउने, तर त्यो दुर्घटना भएको चाहिँ हामीले होइन राज्यले जिम्मा लिनुपर्छ भनेर पन्सिँदै हुनुहुन्छ
होइन, तपाईँले के भन्नु, हामी जस्तो अभियन्ताले चाहिँ हाम्रो कारणले राजा आएको चाहिँ हामी गर्व गर्थ्यो र श्रेय लिन्थ्यौँ भन्दा यो गलत फेमी हुनुहुन्छ।
होइन? हो,
हामी कहिले पनि अभियन्ताले चाहिँ राजा चाहिन्छ, राजा आओ भनेर हामीले नारा लगाएको छैन र आवाज पनि गर्छ।
यदि त्यसो होइन भने किन आन्दोलन गर्नुभयो?
किन जनताको माग हो, समय अनुसारले हामी चल्नुपर्छ। अहिले देशलाई के आवश्यकता छ, जनतालाई के आवश्यकता छ, जनताले के चाहेको छ, त्यो त तीन दलका शीर्ष नेताहरूले पार्टीहरूले बुझ्नुपर्ने। आज त्यो पार्टीहरूले नबुझेको कारणले, सरकारले नबुझेको कारणले हामी जस्ता गणेश बज्राचार्य अभियन्ताले चाहिँ जनताको आवाजलाई हमा हन लगाएको। हामी के नेपाली जनताले अभियन्ताले त्यति पनि जनताको आवाज बोल्नु नपाउने, अधिकारको लागि आन्दोलन गर्नु नपाउने, त्यो आन्दोलनमा सभा कार्यक्रममा चाहिँ प्रहरीबाट चाहिँ दमन अन्याय अत्याचार गर्ने के सरकारलाई यो सुहाउँछ? सरकारको नीति यही हो। आज देश विदेश अन्तर्राष्ट्रिय देशले पनि हाम्रो सरकारमाथि त औँला उठाइरहेछ। तपाईँको कानुन व्यवस्था चाहिँ ठिक भएन, जनतालाई चाहिँ लाठीचार्ज गर्ने, गोली हान्ने, यो कस्तो कानुन हो तपाईँको, कस्तो सरकार हो भनेर चाहिँ आलोचना गरिरहेछ। के अन्तर्राष्ट्रियको कुराहरू सुन्नु पर्दैन यो सरकारले? ल तपाईँ हाम्रो चाहिँ नागरिकको आवाज सुनेन सरकारले। हामी जनताहरूलाई चाहिँ किरा मकोडा सम्झ्यो, तर अन्तर्राष्ट्रियको त कुरा सुन्नु पर्दैन, संयुक्तको त आवाज सुन्नु पर्दैन। खै त सरकारले सुनेको? आज
तिनकुने घटनाको मेन एजेन्डा भनेको राजा ल्याउने नै थियो। राजा के थियो?
राजा ल्याउने थिएन, राजालाई चाहिँ जनताले ल्याउने थियो। हामी दुई चारजना बोलेर काठमाडौँमा राजधानीमा राजा आऊ देश बचाऊ भन्दैमा राजा आउँछ त?
त्यसो भए तपाईँहरू परिचालित हुनुहुन्थ्यो?
देशभरिबाट जनताले आवाज नउठाएसम्म राजा आउँदैन।
त्यो दिन तिनकुने घटनामा आन्दोलन गर्ने सबै परिचालक थिए?
परिचालित होइन, आफ्नो अधिकारको सदुपयोग गरेको। किन राजा आऊ तपाईँले पनि भन्नु पाउँछ, मैले पनि भन्नु पाउँछ। यो बाध्यता कसले गरेको? यो गणतन्त्र लोकतन्त्रवादीले गराएको। अगर यदि यो बाध्यता नगराएको भए राजा आऊ भनेर त हामी भन्दैन थियो, यही सरकारको लोकतन्त्र गणतन्त्रको दुहाई दिन्थ्यो। आज लोकतन्त्र गणतन्त्र सरकारमा छन्, तर यी नेताहरूको पार्टीका आफन्तहरू नातेवार कृपावादहरू मात्रै मोटाएका छन्। नेपाली जनतालाई के सुविधा छ, के हक अधिकार छ? आज नेपाली जनताको घरबार छ, आज व्यापार बिजनेस छ, होटल व्यवसाय चलेको छ, उद्योग कल कारखानाहरू चलेको छ। आज नेपाली जनताहरू पानी बिनाको माछा भइरहेछ, तडपी तडपी मरिरहेछ। के सरकार यसरी चल्छ हाम्रो देश?
त्यसो भए तपाईँहरूको दुर्गा प्रसाईले उठाउनु भएको एजेन्डा सबै ठिक छ हामीले मान्यौँ भने दुर्गा प्रसाईं छुट्छन् चाहिँ कहिले?
अब तपाईँ सरकारलाई गएर सोध्नुहोस् न, यो लोकतन्त्र गणतन्त्रमा यो जनताको आवाज बोल्नु नपाउने, जनताको आवाज बोलेपछि चाहिँ यी झुटा मुद्दा लगाएर चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई, मनोज सापकोटा जस्तालाई राष्ट्रवादीहरूलाई, अरू त्यस्ता बुद्धिजीवीहरूलाई पनि सोझो साधारण गरिब जनताका छोराहरूलाई पनि थुनेर राखेको छ। के यही हो लोकतन्त्र गणतन्त्रको उपलब्धि? यसको लागि हामीले 17,000को आबादी दिएर यो लोकतन्त्र गणतन्त्र ल्याएको थिएँ। आज कसको लोकतन्त्र गणतन्त्रमा विकास भयो त भन्दा यी पार्टीका दलका नेताहरू र आफन्त नातावाद कृपावादको मात्रै भयो। त्यस कारणले जनताले चाहिँ यो लोकतन्त्र गणतन्त्र होइन, यो लुटतन्त्र हो भनेर चाहिँ देशभरिबाट यो आवाज उठेको छ। अब के पार्टीका शीर्ष नेताहरूले यसलाई बुझ्नु पर्दैन? अब हामीमाथि चाहिँ किचड फ्याँकिरहेछ, हामीमा आइलागिरहेछ। अब यो किचडहरू हामीले दागहरू धुनुपर्छ भनेर जनताको र देशको नागरिकको लागि चाहिँ इमान्दारपूर्वक त पार्टीका नेताहरूले काम गर्नुपर्ने हो कि होइन? आजसम्म पनि गरेको छ। आर्यघाट जाने सँगै अवस्था भइसक्यो तिनका शीर्ष तीन दलका पार्टीका नेताहरू, त्यही पनि आफ्नो प्रधानमन्त्रीको कुर्सी र अध्यक्ष पद छोड्दैन। के एमाले काङ्ग्रेस माओवादीमा त्यस्ता हुनारहरू नेताहरू छैनन्, बुद्धिजीवीहरू छैनन्? उनीहरूलाई पालो दिनु पर्दैन?
भनेपछि तपाईँहरूको आन्दोलनको टुङ्गो पनि लाग्दैन र हामीले खोजेको जवाफ पनि तपाईँहरूबाट आउँदैन।
एक दिन अवश्य लाग्छ यो आन्दोलनको टुङ्गो लाग्छ। जनता एक दिन न एक दिन जनसागर भएर आउँछ। यही नै नीति र यही नै सरकार राज्य पहिले दमन गरिराख्यो भने यसको चाहिँ उल्टिने दिन अब चाँडै आउँदैछ। जे गर्छ जनताले गर्छ।
परिणाम
जनताहरू धैर्य गरेर बसिरहेको छ। हेर्नुहोस्, जनता चुप लाग्यो भनेर चाहिँ दुलोभित्र पस्यो, राजावादीहरू राष्ट्रवादी पस्यो भने चाहिँ यो तपाईँ ढुक्क नहुनुहोस्। एक दिन न एक दिन यो ज्वालामुखी भएर विस्फोट हुन्छ, त्यतिखेर थाहा हुन्छ कि जनतामाथि र देशमाथि र नागरिकमाथि अन्य अत्याचार भ्रष्टाचार गर्दाखेरि के त्यसको परिणाम हुन्छ, त्यतिखेर तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ।
भनेपछि तपाईँहरू परिणामको खोजीमा हुनुहोस्। ठिक छ, तपाईँहरूको जुन खालको जोस छ र तपाईँहरूले जुन अभियान चालिराख्नु भएको छ सम्भवतः त्यो सपना पुरा होस् भन्दै समय संवादको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
सम्पूर्ण मिडिया।